साथीहरू सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईँहरूलाई युकेको सिजनल वर्किङ भिसा फेरि खुल्यो अरे भनेर चाहिँ बजारमा व्यापक हल्ला छ। यही सम्बन्धी भिडियो रहेको छ। तपाईँहरूले भरिसक्नुभयो कि भर्न बाँकी छ कि होइन, के केमा खुलेको हो, कहिले लान्छ, अप्लाई गर्न मिल्छ कि मिल्दैन नेपालबाट, सिभी र कभर लेटर कसरी बनाउने होइन, सबै कुराहरू चाहिँ भन्छु। त्यसको लागि चाहिँ तपाईँले गुगलमा गएर रि-रिक्रुटमेन्ट भनेर सर्च गर्नु होला। त्यसपछि यहाँ आउँछ पोल्ट्री सिजनल वर्कर भन्छ। भनेपछि यसले सबै पोल्ट्रीकै लाने हो होइन। जम्मा कोटा छ 1000। यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। यहाँ दिएको छ 2000 भिसामा 1000 चाहिँ यसलाई हो, 1000 चाहिँ अर्को एउटा कम्पनीलाई हो होइन। त्यो कम्पनीले नेपालबाट लाँदैन, अनि यसले लान्छ लाँदैन त्यो कुरा हेरौँ। अब यहाँ छ यी seasonal application at@recruitment.com भन्ने यो इमेल छ। यो इमेलमा चाहिँ तपाईँले सिभी र कभर लेटर पठाउनुपर्छ। तर पठाउनुभन्दा अगाडि यसमा फोन गर्न सक्नुहुन्छ होइन। मैले तिनीहरूलाई इमेल चाहिँ पठाएको छु, नेपालबाट लान्छ कि लाँदैन भनेर त्यो सोधेको छु होइन। उनीहरूले रिप्लाई दिएको छैन। अब रिप्लाई दियो भने म अर्को भिडियो बनाउँछु। यहाँ गएर सोध्न सक्नुहुन्छ, जस्तै अप्लाई फर this season यहाँ क्लिक गर्नु होला भनेर भनिरहेको छ होइन। यहाँ गएर सोध्नुहुन्छ नाम, इमेल हान्ने, फोन नम्बर हानेर होइन। तपाईँको क्वेसन के हो, जस्तो अब नेपालबाट लाने हो कि नलाने हो कि भनेर तपाईँले सोध्न चाहनुहुन्छ भने यहाँ गएर I'm not a robot भनेर सेन्ड क्वेसन गर्न सक्नुहुन्छ होइन। यहाँ पनि छ इमेल, यो इमेलमा पनि तपाईँले सिभी र कभर लेटर बनाएर पठाउन सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ रि-रिक्रुटमेन्टले नेपालबाट लाँदैन है। अब लाँदैन भनेर 100% मैले ग्यारेन्टीको साथ भनेको त होइन है, पोहोरको अवस्था हेरेर, किनभने पहिला नेपालीहरू थुप्रै भागेको थियो नि त, त्यही कारणले नेपालीलाई फेरि लाँदैन जस्तो लाग्छ। अनि एउटा इमेल आएको थियो क्या, त्यो इमेलमा चाहिँ नेपाल, पाकिस्तान, इन्डिया, बङ्गलादेश, काजाकिस्तान, किर्गिस्तान यी देशहरूबाट हामी लाँदैनौँ भनेर भनिरहेछ। मलाई जहाँसम्म लाग्छ युकेले चाहिँ युरोपियन मुलुकहरूबाट चाहिँ कामदारहरू ल्याउने गर्छ। अनि त्यस्तै तपाईँहरूले चाहिँ बरु रोमानिया अप्लाई गर्न सक्नुहुन्छ यसको थ्रु। अनि त्यसमै गएर तपाईँले चाहिँ अलिकति तल हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो अफिसहरू चाहिँ यो ठाउँमा छ भनेर दिएको छ होइन। यो लोकेसन भयो, यो सबै युकेमा भयो। अनि एउटा यो रोमानियाको पनि छ क्या, यो बुखारेस्ट भन्ने ठाउँमा रहेछ यो अफिस होइन। बरु यहाँ इमेल दिएको छ, तपाईँले यो इमेलमा चाहिँ बरु सिभी र कभर लेटर बनाएर होइन रोमानियाको लागि चाहिँ बरु ट्राई गर्न सक्नुहुन्छ। यो रि-रिक्रुटमेन्टको थ्रु कस्तो रेस्पोन्स दिन्छ। एजीले त नेपालबाट रोमानियाको लागि लगिरहेछ, यसले पनि लान सक्छ। सो यो इमेलमा चाहिँ एकचोटि सिभी र कभर लेटर बनाएर ट्राई गर्न सक्नुहुन्छ। तपाईँले युरोपा सिभी र कभर लेटर कसरी बनाउने भनेर चाहिँ मेरो फेसबुक पेज विनोद टेक संसारमा चाहिँ त्यहाँ डेमो दिएको छु होइन। मेरो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, त्यो डेमो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा पनि भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ होइन। विशेष त साथीहरू यो भिडियोमा चाहिँ तपाईँहरूलाई के भन्छु भने यो पोल्ट्री सेक्टरको युकेको लागि चाहिँ नलान सक्छ नेपालबाट होइन, तर तपाईँले यो रोमानियाको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। यो रोमानियाको छ नि, romania@recruitment.com इमेलमा चाहिँ एकचोटि सिभी र कभर लेटर बनाएर पठाउनु होला। रोमानियाको लागि चाहिँ तपाईँले ट्राई गर्नुभयो भने चाहिँ त्यसको चाहिँ रिप्लाई आउन सक्छ होइन। यहाँ फोन नम्बर पनि छ, यहाँ फोन गर्न पनि सक्नुहुन्छ होइन, किनभने रोमानियामा त थुप्रै नेपालीहरू गइरहेको छ नि त। सो यसको मार्फत गयो भने सस्तो नि पर्छ कि जस्तो लाग्छ मेरो विचारमा है। सो साथीहरू यो सिजनल वर्किङ भिसामा चाहिँ तपाईँहरूले अप्लाई नगर्दै राम्रो होला जस्तो लाग्छ मेरो विचारमा। यदि तपाईँ चाहिँ आफै सिभी र कभर लेटर बनाउन सक्नुहुन्छ भने ठिकै छ होइन, ट्राई गरी हेर्नुहोस्। तैपनि एकचोटि फोन गरेर सोध्नुहोस् अथवा यहाँ इमेल पठाइदिनुहोस्, कस्तो रेस्पोन्स आउँछ होइन। र साथीहरू यही थियो आजको भिडियो। केही कुराहरू सोध्नु परेछ भने कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। हवस्, धन्यवाद।